नमस्ते साथीहरू, म हुँ औनिक अज्ञात र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा तपाईले नयाँ नयाँ भिडियोहरू निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यो भिडियोमा आजको विषयवस्तु मैले लिएको छु कसरी तपाईले आफ्नो च्यानलको भिडियोलाई चाहिँ भाइरल बनाउन सक्नुहुन्छ भन्ने बारेमा चर्चा गर्छौं। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ तपाईले आफ्नो युट्युब च्यानलको भिडियोलाई कसरी भाइरल बनाउन सक्नुहुन्छ भन्ने कुराको बारेमा म चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईको च्यानल चाहिँ नयाँ छ भने पक्कै पनि तपाईले आफ्नो भिडियोलाई भाइरल बनाउन सक्नुहुन्छ। युट्युबको एल्गोरिदमले अहिले चाहिँ नयाँ च्यानलमा रहेका भिडियोहरूलाई चाहिँ भाइरल गराउन सक्छ। च्यानलको भिडियो भाइरल हुनको लागि केही कुराहरूको आवश्यकता हुन्छ, जस्तै पहिलो रहेको छ सेलेक्टिङ टपिक। तपाईले कुनै पनि भिडियो बनाउनुहुन्छ भने तपाईले एकदमै त्यस्तो प्रकारको टपिक चाहिँ छान्नुहोला जुन टपिक चाहिँ सर्च रिजल्टमा चाहिँ धेरै नै आउँछ। खास गरेर तपाईले चाहिँ ट्रेन्डिङ टपिकमा चाहिँ भिडियो बनाउनुहोला। अब कुरा के आउँछ भन्दाखेरि कहाँबाट त्यस्तो प्रकारको टपिक चाहिँ ल्याउने त? युट्युबमा धेरै प्रकारका च्यानलहरू छन्, तपाईले धेरै च्यानलहरूलाई भिजिट गर्नुहोला र त्यो च्यानलमा धेरैभन्दा धेरै भ्युज कुन भिडियोको छ त त्यस्तो प्रकारको भिडियोको टपिक र टाइटल तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ र आफ्नो ढङ्गले तपाईले प्रेजेन्टेसन र आफ्नो अनुसारले तपाईले भिडियो क्रिएट गर्न सक्नुहुन्छ। दोस्रो टिप रहेको छ भिडियो प्रोपर्टी। यो कुराको बारेमा पनि हामीलाई जानकारी चाहिँ हुनुपर्छ, किन भन्दा जब हामी आफ्नो भिडियोलाई चाहिँ आफ्नो च्यानलमा अपलोड गर्छौँ त्यति बेला चाहिँ युट्युबको एल्गोरिदमले हाम्रो भिडियोलाई चाहिँ एनालाइज गर्छ। युट्युबको टर्म्स एन्ड कन्डिसन अनुसार हाम्रो भिडियोको बिट रेट कति हुनुपर्छ, त्यस्तै नै फ्रेम रेट कति हुनुपर्छ, त्यस्तै नै हाम्रो अडियोको चाहिँ कति बिट रेट हुनुपर्छ त ती सम्पूर्ण कुराहरू चाहिँ युट्युबको एल्गोरिदमले चाहिँ एनालाइज गर्छ। त्यसैले साथीहरू, यो भिडियोको डिस्क्रिप्सनमा म चाहिँ एउटा लिङ्क दिनेछु, त्यो लिङ्कमा गएर तपाईले चाहिँ हेर्नुहोला हाम्रो भिडियोको बिट रेट कति हुनुपर्छ, हाम्रो भिडियोको फ्रेम रेट कति हुनुपर्छ, त्यस्तै नै हाम्रो अडियोको बिट रेट कति हुनुपर्छ र युट्युबको एल्गोरिदम अनुसार नै हाम्रो भिडियोको यी चाहिँ प्रोपर्टिजहरू हुनुपर्छ। यो भिडियोको प्रोपर्टिज चाहिँ एकदमै आवश्यकता हुन्छ हाम्रो भिडियोको लागि। त्यस्तै गरिकन तेस्रो टिप रहेको छ भिडियो थम्बनेल। त्यस्तै गरिकन जब तपाईले आफ्नो भिडियो अपलोड गर्नुहुन्छ त्यति बेला तपाईले थम्बनेल चाहिँ राख्नुहुन्छ र हाम्रो थम्बनेल चाहिँ हाम्रो भिडियोको कन्टेन्ट जुन हुन्छ त्यस्तै गरिकन भिडियोको जुन टाइटल छ त्यससँग सम्बन्धित नै हुनुपर्छ, तर एकदम नै इन्ट्रेस्टिङ हुनुपर्छ, I catching चाहिँ हुनुपर्छ। सबै साथीहरूलाई भिडियोको थम्बनेल चाहिँ एकदम नै एट्र्याक्टिभ लागोस् भन्ने टाइपको चाहिँ थम्बनेल हुनुपर्छ। थम्बनेलभित्र के छ त भन्दाखेरि त्यस्तो प्रकारको उत्सुकता जागेर आओस् चाहिँ थम्बनेल हेर्दाखेरि, त्यस्तो प्रकारको थम्बनेल चाहिँ हामीले राख्नुपर्छ आफ्नो भिडियोमा। त्यस्तै गरिकन तपाईको भिडियोको कन्टेन्ट र त्यस्तै गरिकन भिडियोको टाइटल चाहिँ एकतिर छ र तपाईको थम्बनेलको मिनिङ चाहिँ अर्कोतिर छ भने त्यो चाहिँ नराम्रो कुरा हो। त्यसै कारणले हामीले आफ्नो भिडियोको थम्बनेल टाइटल अनुसार नै र भिडियोको कन्टेन्ट अनुसार नै राख्नुपर्ने हुन्छ, तर एकदमै I catching र एट्र्याक्टिभ चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरिकन चौथो रहेको छ भिडियो लेन्थ भनेर। जस्तै हामीले भिडियो रेकर्ड गर्छौँ, भिडियोलाई एडिट गर्छौँ र त्यसपछि हामी भिडियोलाई रेन्डरिङ गर्छौँ, सेभ गर्छौँ। अब चाहिँ यहाँ हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ भने भिडियोको लेन्थ कति राख्ने त। जस्तै कुनै कुनै बेला के हुन्छ भने हामीले भिडियोमा चाहिँ एकदमै नेसेसरी कुराहरूलाई मात्रै समेट्नुपर्छ, अन्नेसेसरी कुराहरूलाई राख्नु हुँदैन। यदि तपाईले अन्नेसेसरी कुराहरू राख्नुहुन्छ भने पक्कै पनि भ्युअरले चाहिँ पुरै भिडियोलाई चाहिँ वाच गर्दैन। त्यसै कारणले हामीले आफ्नो भिडियोमा, भिडियोको कन्टेन्टमा चाहिँ एकदमै आवश्यक कुराहरू, नेसेसरी कुराहरू मात्रै चाहिँ राख्नुहोला र जबरजस्ती हामीले त्यो भिडियोलाई चाहिँ एकदमै लामो चाहिँ बनाउनु हुन्न। यदि हामीले भिडियोलाई लामो बनायो भने त्यो भिडियो चाहिँ इन्ट्रेस्टिङ नहुन सक्छ। चाहिने कुराहरू र नेसेसरी कुराहरू मात्रै हामीले आफ्नो भिडियोमा राख्नुपर्छ र लेन्थ चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन पाँचौं टिप रहेको छ भिडियो एन्ड अडियो क्वालिटी। जब तपाईले कुनै पनि भिडियोलाई आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ त्यति बेला हामीले के ध्यान राख्नुपर्ने हुन्छ भने हाम्रो भिडियोको क्वालिटी चाहिँ एकदमै राम्रो हुनुपर्छ, HD quality चाहिँ हुनुपर्छ र त्यस्तै गरिकन अडियो क्वालिटी पनि एकदम नै राम्रो हुनुपर्छ, स्टेरियोमा हुनुपर्छ र सुन्दाखेरि पनि भ्युअरहरूलाई एकदमै मजा आओस् र क्लियरली चाहिँ उहाँहरूले बुझ्न सकोस् भन्ने प्रकारको अडियो हामीले चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन छैठौँ टिप रहेको छ अपलोडिङ भिडियोज। जब हामीले चाहिँ आफ्नो भिडियोलाई हामीले आफ्नो च्यानलमा चाहिँ अपलोड गर्छौँ त्यति बेला चाहिँ हामीले चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ, ट्याग्सहरू लेख्नुपर्ने हुन्छ, त्यस्तै गरिकन थम्बनेल चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन तपाईले त्यो भिडियोलाई पक्कै पनि प्लेलिस्टभित्र चाहिँ राख्नुहोला।
त्यस्तै गरिकन यी सबै कुराहरू तपाईले एकदमै एट्र्याक्टिभ ढङ्गले चाहिँ तपाईले टाइटल लेख्नुहोला, डिस्क्रिप्सन लेख्नुहोला, अलिकति भिडियो सम्बन्धी जति पनि कुराहरू छ डिस्क्रिप्सन त्यहाँ चाहिँ डिस्क्राइब गर्नुहोला भिडियोको बारेमा। हामीले भिडियोको ट्याग लेख्दाखेरि धेरै लामो चाहिँ ट्याग लेख्नुहुन्न र त्यस्तै धेरै ट्यागहरू चाहिँ पनि राख्नुहुन्न र आवश्यक पर्ने ट्यागहरू 4वटा 5वटा मात्रै राख्नुहोला र एकै प्रकारको ट्याग चाहिँ पक्कै पनि नलेख्नुहोला। त्यस्तै गरिकन सातौं टिप रहेको छ भिडियो कन्टेन्ट। भिडियो कन्टेन्ट चाहिँ एकदमै राम्रो हुनुपर्छ र इन्फर्मेटिभ हुनुपर्छ, एजुकेसनल हुनुपर्छ, त्यस्तै नै एकदमै युजफुल हुनुपर्छ। तपाईले कुनै पनि टाइटल चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, कुनै टपिक चाहिँ तपाईले छान्न सक्नुहुन्छ, तर त्यो अन्तर्गत तपाईले भिडियो कन्टेन्ट दिँदाखेरि तपाईले भिडियो कन्टेन्टलाई एकदमै नै इन्फर्मेटिभ र इफेक्टिभ चाहिँ पक्कै पनि बनाउनुहोला। त्यस्तै नै आठौं टिप रहेको छ मेन्टेन कन्सिस्टेन्सी। तपाईले चाहिँ आफ्नो युट्युब च्यानलको एनालाइटिक्समा चाहिँ तपाईले गएर हेर्न सक्नुहुन्छ। खास गरेर तपाईको च्यानलमा चाहिँ जुन समयमा सबभन्दा बढी भ्युअरहरू आउनुहुन्छ त्यो बेला नै आफ्नो भिडियोलाई च्यानलमा चाहिँ अपलोड गर्नुहोला र सकेसम्म तपाईले चाहिँ दैनिक एउटा भिडियो राख्नुहोला आफ्नो च्यानलमा। यदि सम्भव छ भने तपाईले दुईटा भिडियो चाहिँ प्रत्येक दिन राख्नुहोला आफ्नो च्यानलमा चाहिँ। त्यस्तै गरिकन नवौं टिप रहेको छ भिडियो वाच टाइम। साथीहरू, भिडियो भाइरल हुनको लागि भिडियोको वाच टाइम चाहिँ बढाउनु र इन्क्रिज हुनु एकदम नै आवश्यक हुन्छ। अब तपाईले आफ्नो भिडियोको वाच टाइम चाहिँ कसरी बढाउन सक्नुहुन्छ त? तपाईले आफ्नो भिडियोलाई चाहिँ एकदम नै इन्ट्रेस्टिङ बनाउनु होला। प्रत्येक 2 मिनट र 3 मिनटको बीचमा तपाईले भिडियोलाई एकदम नै इन्ट्रेस्टिङ ढंगले चाहिँ प्रस्तुति गर्नुहोला र अगाडि चाहिँ लानुहोला। कुनै पनि भ्युअरले तपाईको भिडियो यदि वाच गर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँले चाहिँ त्यो भिडियोलाई स्किप गर्नुहुन्न, किन भन्दा तपाईले बीचबीचमा एकदम नै इन्ट्रेस्टिङ कुराहरू चाहिँ इन्सर्ट गर्नुहोला आफ्नो भिडियोमा र एकदमै रोमान्टिक ढंगले एकदम नै इन्ट्रेस्टिङ ढंगले तपाईले प्रेजेन्टेसन गर्नुहोला आफ्नो भिडियोमा। यसरी यदि भ्युअरले चाहिँ तपाईको भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्नुभयो भने पक्कै पनि तपाईको भिडियोको वाच टाइम चाहिँ एकदम नै बढेर जान्छ र यदि तपाईको भिडियोको वाच टाइम बढेर गयो भने पक्कै पनि त्यो भिडियो चाहिँ भाइरल हुने सम्भावना हुन्छ। र दशौं टिप रहेको छ sharing your videos in other platform. तपाईले आफ्नो भिडियोलाई चाहिँ सोशल मिडियाहरूमा पनि सेयर गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला र भिडियोको बारेमा अरू पनि थुप्रै साथीहरूलाई तपाईले जानकारी चाहिँ दिनुहोला। साथीहरू, यो भिडियोमा जति पनि मैले टिप्सको बारेमा कुराकानी गरेँ पक्कै पनि यस्तो गर्नुभयो भने तपाईको भिडियो चाहिँ भाइरल हुन जान्छ। भाइरल हुन्छ नै भने पनि छैन, तर तपाईको भिडियो चाहिँ भाइरल हुने सम्भावना चाहिँ एकदम नै बढेर जान्छ। साथीहरू, यसरी तपाईले आफ्नो च्यानलको भिडियोलाई आज न भोलि चाहिँ भाइरल बनाउन सक्नुहुन्छ यदि तपाईले यी टिप्सहरू फलो गर्नुभयो भने। साथीहरू, यो टिप्सहरू कुनै नयाँ नौलो चाहिँ होइन, पक्कै पनि हामीले सुन्दै आइरहेका छौँ, तर मैले आफ्नो अनुभव चाहिँ सेयर गरेको छु यो भिडियोमा चाहिँ साथीहरू। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै नै सेयर गर्नुहोला। यदि तपाईसँग यो भिडियोको बारेमा कुनै सल्लाह र सुझाव अथवा कुनै प्रश्न छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।